उनी केटकेटी खेलाउँथे, जुत्ता टल्काउँथे, लङ्गुरको धुलो झार्थे, घरको काम गर्थे। हो, पढ्ने बेला उनी यस्तै काम गर्थे। उनले मात्र 4 वर्ष स्कुल पढे, तैपनि अङ्ग्रेजी साहित्यमा 15वटा महान उपन्यास लेखे। आफूले पढ्न नपाए पनि संसारलाई पढाउने ती व्यक्ति हुन् चार्ल्स डिकेन्स। उनको जन्म दक्षिण इङ्ल्यान्डको पोर्ट्समथ नगर नजिकै पोर्टसीमा भयो। उनका पिता जन डिकेन्स र माता एलिजाबेथ डिकेन्स थिए। पिता जागिरे भए पनि आम्दानी साह्रै थोरै थियो। उनी 2 वर्षको छँदा पिताको लन्डन सरुवा भयो। फेरि 5 वर्षमा च्याटमामा सरुवा भयो। उनको प्रारम्भिक शिक्षा च्याटमामै भयो। पिताको सरुवा पुनः लन्डन भएकाले उनी लन्डन आउनु पर्यो। परिवारको पढाउने हैसियत नभएपछि उनले फेरि पढ्न पाएनन्। सानैदेखि उनले अभाव र कष्ट झेल्नु पर्यो, यातना सहनु पर्यो र कठोर पारिश्रमिक गर्नु पर्यो। कामबाट फुर्सद पाएका बेला उनी घुम्ते नायकका बारेमा लेखिएका उपन्यासहरू चाख मानेर दोहोऱ्याइ तेह्राइ पढ्थे। त्यसै बेला आर्थिक अभावले उनका पिता रक्सिया हुन थाले। यता उता ऋण लिँदा लिँदा मगन्ते हुन थाले। घरका वस्तुहरू बन्धकी राख्नु पर्यो। हुँदाहुँदा चार्ल्स डिकेन्सका पुस्तकहरू पनि बेच्नु पर्यो। उनी साह्रै दुखित भए। ऋण तिर्न नसकेकाले उनका पिता थुना परे। मूल मान्छे थुना परेपछि उनीहरूको बास पनि जेलमा हुन थाल्यो, किनकि त्यसबेला मूल मान्छे थुना परेपछि परिवारका अन्य सदस्य बाहिर बस्नु प्राय असम्भव थियो। पछि पिताले वृत्ति पाएपछि र संसदमा संसदता भएपछि उनीहरूको आर्थिक स्थितिमा केही सुधार आयो। उनले पढ्न पाए। 2-3 वर्ष पढे। त्यसपछि उनले एकजना वकिलकोमा खबर आदान प्रदान गर्ने काम गरे। सर्टह्यान्ड सिकेर उनी संसदमा संसदता भए। उनी संसदका खबरहरू राम्ररी पठाउँथे। त्यसैले गर्दा सबैभन्दा छिटो उनी योग्य संसदको रूपमा प्रसिद्ध भए। त्यसै बेला उनी मेरिया बिडलेनको प्रेममा फसे। तिनी बिछट्टै राम्री र नक्कली थिइन्। तिनले जवानीको मोज लुटिन्। 2 वर्षपछि उनीहरूको सम्बन्ध भङ्ग भयो। त्यसले डिकेन्सको मुटुमा चोट पुर्यायो। 22 वर्ष पुग्दा डिकेन्सले कमाउन थालिसकेका थिए। लन्डनका तत्कालीन जीवनका रमाइलो चित्रण गरेर लेखिएका लेख उनले पत्रिकामा छपाउन लागे। उनी बोझ भन्ने फुलको नामबाट रचना छपाउँथे। त्यसको पारिश्रमिक भने पाउँदैनथे। उनी पाठकको प्रिय भए। प्रकाशकहरू उनीकहाँ धाउन थाले। पछि पैसा पाउन थाले। त्यही हास्य चित्रहरूले उनको प्रसिद्धि बढ्न थाल्यो। उनको बिहे केटसँग भयो। तिनकी बहिनी मेरी पनि भिनाजुसँग बस्न आइन्। मेरी केट्सभन्दा साह्रै राम्री थिइन्। उनी भिनाजुलाई साह्रै मन पराउँथिन्। डिकेन्स पनि तिनलाई साह्रै मन पराउँथे। मेरी आकस्मिक मरिन्। उनको मृत औँलाबाट झिकेको औँठी डिकेन्सले जीवनभरि लगाइरहे। तिनको मृत्युबाट डिकेन्स साह्रै पीडित भए। चित्रहरू लेख्दा लेख्दै उनले उपन्यास लेखे। उनको पिकविक पेपर्स अत्यन्त चर्चित भयो। त्यो बलिभर्स टिफ्ट्स नामक मासिक पत्रिकामा त्रैमासिक छापिन्थ्यो। उनका बाबु रक्सिया भएकाले खर्च दिनु पर्यो। उनका बाबु सधैँ पैसा मागिरहन्थे। उनको पाण्डुलिपि समेत बेचिदिन्थे। अप्रचलित वस्तु बेच्ने पुरानो पसल नामक उपन्यास पत्रिकामा छापिएपछि इङ्ल्यान्ड र अमेरिकामा उनको असङ्ख्य पाठक भए। ठुला लेखक हल्लिए। सन् 1842मा उनी अमेरिका गए, जहाँ उनको भव्य स्वागत भयो। उनले प्रसिद्ध उपन्यास डेभिड कपरफिल्ड सन् 1849मा लेखे। उनकी श्रीमती अव्यवहारिक थिइन्। साली जोर्जिनाले उनको घर चलाउन धेरै सहयोग गरिन्। पछि केटसित ठ्याकठुक पर्यो। त्यसले गर्दा उग्र रूप लियो। सन् 1858मा पत्नी केटसँग छुट्टिएपछि, स्वास्नीसित छुट्टिएपछि केन्टमै एउटा घर किनेर रखौटी एलेनालाई राखे। तिनबाट उनले एउटा छोरो पाए। उनी जीवनकालमै प्रसिद्ध भए। उनलाई प्रवचनका निम्ताहरू छ्यापछ्याप्ती आउँथ्यो। दोस्रो पटक सन् 1867मा अमेरिका जाँदा उनको ठूलो सम्मान गरियो। पारिश्रमिकको बोझले उनी दुब्लाए। उनको स्वास्थ्य बिग्रियो। उनको अन्तिम उपन्यास एडविन ड्रुड सकिन नपाउँदै ग्याङ्गलेनस्थित घरमा उनी बिते।
उनी अङ्ग्रेजी भाषाका लोकप्रिय र बेलायतका ठुला उपन्यासकार थिए। उनी 19औँ शताब्दीका सबैभन्दा लोकप्रिय उपन्यासकार थिए। उनले लगभग 3000 पात्रहरू सिर्जना गरे। उनको प्रसिद्धिका कारण रानी भिक्टोरियाले उनलाई जनरलको उपाधि प्रदान गरिन्। डिकेन्सले सामाजिक कुरीतिमाथि प्रहार गरे। उनी गरिबीमा हुर्के र गरिबीकै पक्षमा लागि परे। उनको उपन्यासमा दुःख छ, पीडा छ, हास्य छ, विनोद छ, छ त मानवता।